हामी भन्दैछौँ डिजिटल ट्र्याकिङ सिस्टम राख्छौँ। प्रत्येक कुरा जुन तपाईँले गर्नुभएको छ त्यो कहाँ कसरी के भयो त्यसमा पारदर्शी बनाउँछौँ। यी कुराहरू गर्दाखेरि मात्र यो देशमा चाहिँ बल्ल तपाईँको वास्तविक विकास गर्न सकिन्छ भन्ने हाम्रो बुझाइ हो। स्याङ्जाको सन्दर्भमा स्याङ्जा यस्तो गरिब जिल्ला होइन, स्याङ्जा साँच्चै नै भन्ने हो भने एउटा धनी जिल्ला हो। हेर्दाखेरि डाँडा काँडा देखिन्छन्, तर यहाँका प्रत्येक डाँडा काँडामा विभिन्न खालका जडीबुटीदेखि ती डाँडा काँडा आफैमा विभिन्न खालका खनिज पदार्थहरू रहेको जिल्ला हो। यसको प्रयोगको बारेमा हामीले अहिलेसम्म सोच्यौँ, आजसम्म के गरेर रहे? हामी भन्दैछौँ यहाँ रहेका लाइमस्टोनको प्रयोग गर्छौँ, यहाँ रहेका डोलोमाइट भन्ने चट्टानको प्रयोग गर्छौँ, यहाँ रहेका तपाईँको स्लेटको प्रयोग गर्छौँ र युवाहरूलाई यहीँ रोजगारी दिएर यहीँ साना साना उद्योगहरू खोलेर अगाडि बढाउँछौँ। हामी भन्दैछौँ यहीँ रहेका बाँसका विभिन्न खालका साना उद्योग खोल्छौँ, धागो बनाउँछौँ। ठुल्ठुला इन्डस्ट्री आज खोल्न नसकिने घरेलु उद्योगको रूपमा त्यो धागाहरू उत्पादन गरेर विदेश निर्यात गर्ने काम गर्छौँ र रोजगारीका सिर्जना गर्छौँ भनेका छौँ। हामी कुरा गरिरहेका छौँ कृषिमा कृषकले भ्यालु पाउने, कृषकले आफ्नो गरेको उत्पादनको उचित मूल्य पाउने व्यवस्था गर्छौँ भनेका छौँ। सुन्तला आज नेपाल स्याङ्जा जिल्ला आफैमा सुन्तलाको एउटा हब बन्दै गएको छ। यहाँबाट हामीले निर्यात डाइरेक्ट अब खोज्दै गर्दा साथीहरूले कुरा गर्नुभयो, हामी थाइल्यान्ड पठाउन खोज्दैछौँ, चाइना पठाउन खोज्दैछौँ, मलेसिया पठाउन। ए बाबा, त्यति त समझ राख्नुहोस्, चाइना, मलेसिया, थाइल्यान्ड यी देशहरूमा हामीभन्दा राम्रो र सस्तो उत्पादन पहिल्यै छ। उनीहरूको मार्केटसँग हामीहरू गएर भिड्नै सक्दैनौँ। नेपालबाट कतिवटा फ्लाइट कनेक्टेड भएको छ तपाईँको खाडी मुलुकमा, त्यहाँ पठाउनुहोस् न, त्यता सोचाइराख्नुहोस् न। त्यहाँ भएका नेपालीले नै खाइदिए, नेपालको सुन्तला रे, स्याङ्जाको सुन्तला रे, गोर्खाको सुन्तला रे भन्दै उनीहरूले नै त्यो नेपालबाट गरेको एक्सपोर्ट उनीहरूले वहीँ किन खाइदिन्छन् र यहाँ कृषकले उचित मूल्य पाउँछ। त्यो बिचका दलालहरू जसले चाहिँ आफ्नो जम्मा जम्मी ढुवानी गरेर बजार पुर्याएको भरमा कृषकले भन्दा 3 गुणा फाइदा लिइरहेछन्, तिनलाई हटाउने काम गरौँ न, त्यो पो सरकारको काम हो। हामी भन्दैछौँ हामी त्यो गर्छौँ।